नमस्कार, जोजोलबा। काठमाडौँ महानगरपालिकाको दोस्रो नगर कार्यपालिका बैठकमा स्वागत छ यहाँहरूलाई। प्रस्ताव नम्बर पहिलो प्रस्ताव नम्बर 1 रहेको छ, नगरसभाको 11औं अधिवेशन आह्वान गर्ने सम्बन्धमा। नगरसभाको अधिवेशन आह्वान गर्नलाई चाहिँ 7 दिन अगाडिको सूचना हुनुपर्ने भएकोले आजदेखिको समय जोड्दाखेरि असार 5 गते गर्न सकिने भन्ने कुरा छ, प्रस्तावमा छ। पहिलो प्रस्ताव हो यो। यसमा तपाईँहरूको केही छ? समय लेखेको छैन। स्थान राष्ट्रिय सभागृह, समय दिनको दिउँसोको 3 बजे, मिति असार 5 गते 3 बजे। यो प्रस्तावमा पास छ कि के छ? धन्यवाद। प्रस्ताव नम्बर 2 मा रहेको छ स्थानीय राजस्व परामर्श समिति गठन सम्बन्धमा। यसमा प्रस्तावमा यहाँहरूबाट नै आएको छ, उपप्रमुख ज्यू सुनिता डङ्गोलज्यू संयोजक हुनुहुन्छ। यसमा प्रमुख प्रशासकीय अधिकृत सदस्य हुनुहुन्छ र प्रस्तावमा पर्नुभएको कार्यपालिकाले तोकेको सदस्यमा सुमन श्रेष्ठज्यू 14 नम्बर वडा अध्यक्ष, अर्को कार्यपालिकाले तोकेको महिला सदस्यमा हुनुहुन्छ मिना सिंह कार्यपालिका सदस्य। यो प्रस्ताव आएको छ, यसमा हजुरहरूको के छ भन्नुहोला। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 35 बमोजिम हो यो, 65 बमोजिम। स्थानीय राजस्व परामर्श समिति स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 65 बमोजिम। सुमन श्रेष्ठज्यू वडा नम्बर 14 अध्यक्ष, अनि वडा नम्बर 14 का अध्यक्ष सदस्य हुनुहुन्छ। मिना सिंहज्यू कार्यपालिका सदस्य। प्रस्ताव नम्बर 3 मा रहेको छ नगर कार्यपालिका अन्तर्गत विषयगत समिति गठन गर्ने सम्बन्धमा। विगतका दिनमा साबिकमा रहेको 11वटा समितिमा अहिले 12वटा समिति भएको छ, जसमा प्रस्तावमा चाहिँ सामाजिक समितिलाई चाहिँ स्वास्थ्य तथा शिक्षा समिति र सामाजिक समितिमा दुईटा समितिमा वर्गीकरण गरिएको छ। यसलाई अहिलेको रूपमा प्रस्तावकै रूपमा लिउँ। अब 11वटा ठाउँमा 12वटा समिति हुने भएको छ, जसमा सामाजिक छुट्टै, स्वास्थ्य तथा शिक्षा समिति छुट्टै हुने भएको छ। यो प्रस्तावमा हजुरहरूको के छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 14 बमोजिम गठन हुने समितिहरूका सम्बन्धमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको 2074 पौष 24 गतेको निर्णय बमोजिम गठित स्थानीय राजपत्र सोही मितिमा प्रकाशित भएको साबिकको विषयगत समितिहरू गठन भएको। साबिकका समितिहरू सुशासन समिति, वित्त समिति, सामाजिक समिति, विधायन समिति, राजस्व समिति, पूर्वाधार समिति, वातावरण समिति, भवन व्यवस्था समिति, सूचना प्रविधि समिति, सम्पदा पर्यटन समिति, विपद व्यवस्थापन समिति।
प्रस्तावित समितिहरू रहेको छ। सुशासन समिति, वित्त समिति, सामाजिक साबिकको समितिमा नयाँ स्वास्थ्य तथा शिक्षा समिति र सामाजिक समिति, विधायन समिति, राजस्व समिति, पूर्वाधार समिति, वातावरण समिति, भवन व्यवस्था समिति, सूचना प्रविधि समिति, सम्पदा तथा पर्यटन समिति, विपद व्यवस्थापन समिति। संशोधनमा साबिकको सामाजिक समितिको कार्यक्षेत्र शिक्षा, स्वास्थ्य, समाज कल्याण, महिला, बालबालिका, ज्येष्ठ नागरिक, श्रम, युवा तथा खेलकुद र सहकारी आदि भएकोमा शिक्षा र स्वास्थ्य क्षेत्र समेटिने गरी अलग्गै समिति गठन गर्दा समितिको कार्यक्षेत्रगत सन्तुलन कायम गर्न र तुलनात्मक रूपमा छरितो समिति बन्ने भएकाले साबिकका सामाजिक समितिलाई संशोधन गरी स्वास्थ्य तथा शिक्षा समिति सामाजिक समिति गठन गर्न वाञ्छनीय भएकाले। प्रस्ताव नम्बर 4, काठमाडौँ महानगरपालिका कार्यपालिका अन्तर्गत समिति उपसमिति गठन सम्बन्धी कार्यविधि 2074 संशोधन सम्बन्धमा कानुनी, यसको लागि कानुनी प्रक्रियाहरू चाहिँ अघि बढ्नेछ। हजुर,
तिनलाई छ, तिनैको काम होइन,
कानुन यो चाहिँ सुरुमा आउनुपर्ने थियो नि त।
तिनकै काम हो, तिनकै काम हो। 12 बनाउनलाई यो गर्नु पर्यो।
पूरक पूरक
संयोजक वडा
प्रस्ताव नम्बर 5, विविधमा हामीले
होइन, अघिको तिनकै हो, तिनको डिटेल भन्नु न, तिनको डिटेल।
समिति गठन सम्बन्धमा 12वटा समितिमा प्रस्ताव आएकोमा म यहाँनिर संयोजकहरूको नाम सुनाउँदैछु। 1 नम्बरमा रहेको सुशासन समितिमा वडा अध्यक्ष 26 नम्बरका वडा अध्यक्ष खेमराज तिवारी प्रस्तावित हुनुभएको छ। 2मा वित्तीय समितिमा ईश्वरमान डङ्गोल वडा नम्बर 15का अध्यक्षज्यू, सामाजिक समितिमा रामकुमार केसी वडा नम्बर 10का अध्यक्षज्यू, पूर्वाधार समितिमा मुकुन्द रिजालज्यू वडा नम्बर 16का अध्यक्ष, वातावरण समितिमा बालकृष्ण महर्जनज्यू वडा नम्बर 12का अध्यक्ष, भवन व्यवस्थापन समितिमा हिरालाल तन्दुकारज्यू वडा नम्बर 11का अध्यक्ष, सम्पदा तथा पर्यटन समितिमा आसामान सङ्गतज्यू वडा नम्बर 8का अध्यक्ष, सूचना प्रविधि समितिमा नवीन मानन्दरज्यू वडा नम्बर 17का अध्यक्ष, शिक्षा र स्वास्थ्य समितिमा चिनिकाजी महर्जनज्यू 22 नम्बरका वडा अध्यक्ष, विधायन समितिमा मोचा राजा महर्जनज्यू वडा नम्बर 23का अध्यक्ष, राजस्व समितिमा नवराज पराजुलीज्यू वडा नम्बर 32का अध्यक्ष, विपद व्यवस्थापन समितिमा प्रेम थापाज्यू वडा नम्बर 3का अध्यक्ष यो प्रस्तावमा आएको छ। यसबाहेक अरू थप विषयहरूमा केही छलफल गर्न चाहनुहुन्छ, केही सल्लाह सुझाव अथवा केही प्रस्ताव छ भने यहाँहरूबाट आउने आशा गर्दछु। धन्यवाद।
सबैमा जोजोलोपा नमस्कार। यो सुझावको सन्दर्भमा नि हामीले ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि महानगरद्वारा नै सम्मान गरेको अवसरमा अब यो ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमा पनि हामीले गर्नुपर्ने जस्तो देखिन्छ ज्येष्ठ नागरिकहरूको। अनि त्यसै गरी नेपाल सरकारबाट प्राप्त हुने यो निःशुल्क औषधिहरू नि पाटन महानगरपालिका उपमहानगरपालिकामा अर्को पालिकाहरूकोमा यो सबै व्यवस्था भइसकेको छ, तर हाम्रो स्वास्थ्य केन्द्र उसमा चाहिँ नि भइरहेको छैन। त्यसको लागि चाहिँ नि छिटो कदम चालेर हामीले त्यो पनि व्यवस्था गर्नुपर्ने देखिन्छ। र अहिले जुन हाम्रो सामुदायिक स्वास्थ्य चौकीहरूमा हेल्थ असिस्टेन्ट मात्र राखिरहेको छ, त्यसको लागि चाहिँ नि हामीले चाहिँ नि डाक्टर गराउनु पर्ला जस्तो, किनभने ज्येष्ठ नागरिकहरूको स्वास्थ्य जाँच पनि गराउनु पर्ने हुन्छ। यति भन्दै छोटो मेरो सकाएँ।
यहाँ अप्ठ्यारो छ।
एउटा म हेलो हेलो कार्यपालिका बैठकका अध्यक्ष मेयरज्यू, उपमेयरज्यू,
बसेरै गर्नुभयो हुन्छ।
बस्नलाई पनि अप्ठ्यारो, उठ्नलाई पनि अप्ठ्यारो। यो चाहिँ अनि कार्यपालिका प्रशासकीय प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पहिलो चाहिँ मलाई के लाग्छ भने हाम्रो जुन यो बैठकको अलि जुन यो वातावरण अलि ठिक भएको छैन, यसलाई व्यवस्थित हुने गरी अर्को बैठकमा एउटा चाहिँ सबै अट्ने गरी अलि उठ्न पनि गाह्रो, बस्न पनि गाह्रो, अब बोल्ने कसरी होइन, त्यो एउटा चाहिँ अर्को अब हामी अर्को बैठकमा एउटा सहज हुने चाहिँ बैठकको कक्ष तयार होस् भन्ने मेरो चाहिँ माग छ। अब मुख्य कुरो अहिले पनि हाम्रो फोहोर मैलाको समस्या छ। हो, मेयर साहबको नेतृत्वमा मेयर साहबले धेरै प्रयासहरू गरिरहेछ, फोहोर व्यवस्थापनमा लागिरहेको छ। हामीले चाहिँ मिडियामा देखिरहेछौँ, हाम्रो कार्यदलको पनि बैठक सुझाव लिएर अगाडि बढिरहेछ। यो एकदमै यो सराहनीय कुरा छ, खटिरहनु भएको छ। यसमा म 15 वडा अध्यक्ष अथवा कार्यपालिका सदस्य धन्यवाद पनि दिन चाहन्छु। अब यो समस्या समाधान भएको छैन, यो चाहिँ अब तत्कालको लागि हामीले व्यवस्थापन भइरहेछ, अब हुनेवाला छ। तर फोहोरको के भने यो पटक पटक समस्या आउने गर्छ। अब यो दीर्घकालीन सोच बनाएर यो स्ट्राटेजी बनाएर यो अगाडि बढ्नुपर्ने हुन्छ। अब विगतमा अब तपाईँसँग भएका कुराहरू, छलफलहरू फोहोरको अहिले विषयमा तपाईँले प्रयास गरेका कुराहरू अलिकति यो बोर्डलाई चाहिँ जानकारी गराइदिएको खण्डमा अलिकति तपाईँलाई पनि अलि हलुका हुन्छ, किनभने यो हाम्रो सबैको जिम्मेवारी हो होइन। अब यो जिम्मेवारी सबैले वहन गर्नुपर्छ, ताकि मेयरको मात्र भनेर कोही पनि पन्छिनेवाला चाहिँ छैन र सहयोगकै रूपमा सबै लागिरहेको छ र चासोको रूपमा हेरिरहेको पनि छ। त्यो विषयमा तपाईँले अहिलेसम्म भए गरेका कुराहरू अलिकति यो कार्यपालिकामा प्रश्न पारिदियो भने तपाईँलाई अलि हलुका पनि हुन्छ। र अर्को कुरा चाहिँ अहिले पनि समस्या छ मेरो विश्व सम्पदा सूचीमा सूचीकृत। अहिले म चाहिँ 7 बजे बसेर अब हामीसँग त्यति इक्विपमेन्टहरू छैन, अब तत्कालै काम गर्नुपर्ने, अब यो स्काइभेटर के के चाहिने हो, कोही बिग्रिया छ, कोही सिसडोलमा छ, कोही कहाँ छ, तर इमिडिएटली चाहिने कि हायरमा लिनु पऱ्यो यो फोहोर व्यवस्थापन तत्कालै चाहिँ, किनभने अहिले खुलेको बेलामा हामीले तत्कालै 2-4 दिनमा गाह्रो छ, किनभने 10-12 दिन रोकिएको फोहोर 1-2 दिनमै समस्या समाधान हुन्छ भन्ने कुरा हामीले सोच्नु पनि हुँदैन, सोचे पनि छैन। तर अब एकदमै चाहिँ के भन्दा यो फास्ट ट्र्याकमा चाहिँ कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ गर्नु चाहिँ जरुरी छ। अब मैले बुझ्दाखेरि अब मलाई थाहा छैन, अब मैले जानकारी प्राप्त अनुसार धेरै इक्विपमेन्टहरू हाम्रो बिग्रिया छ, छैन। 15 वडामा चाहिँ मैले आजै बिहान र जसरी भए पनि स्काइभेटर डोजर खोजेर यो फोहोरलाई तल लगाउनु भनेर जिम्मा अब त्यहाँ सचिवज्यू सबै लागिरहेछ, त्यो गरेर आएको छ। अझै पनि व्यवस्था भएको छैन, अहिले पनि 2-4 दिन त लाग्छ नै पक्कै यो होइन। त्यस कारण यसलाई तत्कालै व्यवस्था गर्नुको निम्ति के के उपायद्वारा चाहिँ हामीले यसलाई चाहिँ सडकमा फोहोर खाली गराउने कुरामा अलिकति विशेष चाहिँ जोड दिन चाहिँ म मेयर साहबलाई आग्रह गर्न चाहन्छु। यसका चाहिँ सबै अब मेकानिक अब जे जे छ साधनहरू उपयोग गरेर तत्कालै गर्नुपर्ने छ। जस्तै अब मेरो चाहिँ पर्सि साका धाका कार्यक्रम छ, आज चाहिँ एकदमै 4-5 ठाउँमा स्वयम्भूमा जो विश्व चाहिँ घुम्ने आउने ठाउँ स्थल हो, त्यहाँ चाहिँ एकदमै अस्तव्यस्त भइरहेको अवस्थामा त्यो अब वडाको तर्फबाट गर्ने कुरा त हामी गरिरहेछौँ, तर पनि विशेष चाहिँ केन्द्रबाट त्यसलाई अलिक ध्यान दियोस् भन्ने कुरा हो। तर मैले विगत योभन्दा पहिला बैठकमा पनि मैले कुरा राखेको थिएँ कि फोहोर व्यवस्था नभएसम्म म बोर्ड बैठकको चाहिँ भत्ता लिन्न, यो कार्यपालिकाको भनेको थिएँ, किनभने आजको दिनसम्म पनि हाम्रो क्लियर भएको छैन, म चाहिँ नलिने चाहिँ कुरा यहाँ जानकारी गराउन चाहन्छु। अर्को कुरा चाहिँ फोहोरसँग सम्बन्धित अहिले मेयर साहबसँग पनि छोटो कुराकानी गरेँ र साथीहरू पनि हुनुहुन्थ्यो कि हाम्रो बुमर चाहिँ अहिले चाहिँ पहिला 5वटा, पहिला 2वटा, जम्मा 9वटा बुमर हामीसँग छ र 2टा चाहिँ हामीले चलिरहेछ, अरू जम्मै ठन्किरहेछ। किन भन्दाखेरि जनताको चाहना अब बुमर ल्यायो हाम्रो सडक सफा होला, धुलोमुक्त होला, अहिले बर्सातको सिजन छ, जम्मै धुलोहरू बगाएर ल्याउँछ, सडकमा छरपस्त छ, त्यो धुलो बगार्ने चाहिँ बढार्ने चाहिँ यान्त्रिक चाहिँ हाम्रो कुचो बुमर चाहिँ अहिले थन्किरहेको अवस्था छ। अब यो करिब करिब मैले बुझेअनुसार 2 महिना जति, 2 महिना अघिदेखि चालक छैन भन्ने कुराहरू आइरहेछ।
यस्तो काममा चाहिँ चालक छैन भन्दा पनि प्रक्रिया अब गाह्रो छ, त्यो भन्न साथ नहोला, तर पनि छिटो चाहिँ प्रक्रियामा मिलाएर कसरी हुन्छ चाहिँ त्यो बुमर चाहिँ सञ्चालनमा ल्याएर हाम्रो सडक चाहिँ सफा चाहिँ हुनु पर्यो। तर अझै पनि मैले चाहिँ अब चाहिँ बुमर चाहिँ माग्दाखेरि तत्कालै दुईवटा बुमर पठाइदियो भन्दाखेरि दुईवटा बुमर चलेको छ भनेर 1-2 घन्टाको लागि चाहिँ स्वयम्भूमा पठाएछ। पर्सि कार्यक्रम छ त्यहाँ, साकाधावा भनेको लाखौँ मान्छे चाहिँ त्यो उपस्थिति हुन्छ त्यहाँ। भनिसकेपछि हामीसँग साधन छ, प्रयोगमा आइरहेको छैन। यो तत्कालै प्रयोगमा ल्याउनुको निम्ति, किनभने मान्छेले के भनिरहेछ भने छ त्यहाँ चाहिँ सभागृहमा बुमरको प्रदर्शन गरिरहेछ, हामी धुलो खाइरहेछ। प्रदर्शन गर्ने थलो त होइन, हामीले भनिरहेछौँ, हामी छिटै नै यसलाई प्रयोगमा ल्याउँछौँ भनेर त भनिरहेछौँ। तर पनि के भन्दाखेरि यसलाई तत्कालै प्रयोग ल्याउनुको निम्ति यो चाहिँ अब मेयर साहब मार्फत चाहिँ यसलाई अब किन भन्दा ठिक छ, अब यो चालकको समस्या छ, त्यो चालकलाई कसरी हायर हुन्छ, के गरेर हुन्छ, अब यो प्रक्रिया अब फास्ट ट्र्याकमा यसलाई पनि ठिक छ, अर्को व्यवस्था नभएसम्म चालक पहिलेकै चालकलाई दोहोऱ्यायो के आपत्ति भएर गरेकै चालकलाई होइन, यो गर्नलाई त्यति गाह्रो चाहिँ होइन। कसरी गाह्रो भइरहेछ, गाह्रो पारिरहेछ भन्ने कुरा चाहिँ अलि हामीलाई पनि बुझ्न कठिन भइरहेछ। त्यसकारण यो तत्कालै, किनभने बुमर छ, सडक सफा गर्नु पर्यो। अहिले फोहोरको व्यवस्थापनमा चाहिँ अब कसरी हुन्छ, सडकका फोहोरहरू तत्कालै कुन कुन चाहिँ होइन, मैले वडामा ल जसरी खोजेर भए पनि यो चाहिँ होइन स्क्याभेटर के के हुन्छ खोजेर चाहिँ तत्कालै चाहिँ अब गाडी मगाएर चाहिँ गराउने, त्यहाँ सचिवज्यू कर्मचारी सबै त्यहाँ लागिरहेछ, लाइन चाहिँ लागिरहेछ होइन, मेयरको निर्देशन भनेको छ, ठिक छ, त्यो त तपाईँ लाग्नुहोस् भनेको छ। त्यसकारण चाहिँ यी कुराहरूलाई चाहिँ अब विशेष हामीले ध्यान दिनु पर्यो। र अब चाहिँ फोहोरमा वैकल्पिक व्यवस्थाहरू के के हुने त्यो पनि के भन्दाखेरि एउटा खाका चाहिँ प्रस्तुत हुनु पर्यो। ल ठिक छ, हामीले चाहिँ के भन्दा डस्टबिन प्रयोग गर्ने भने 3टा डस्टबिन दिने भनेका छौँ, अथवा चाहिँ घर घरमा डस्टबिन वितरण गर्ने हो कि यसको विकल्प के हुनसक्छ, यी कुरा पनि योजनाबद्ध रूपमा अहिले, किनभने यो मैले भने अब कुनै बेला फोहोर चाहिँ फेरि रोक्न सक्छ, अब रोक्न सक्छ है भन्ने आशयमा हामीले पनि विकल्पका कुराहरू अगाडि बढाउनु चाहिँ अगाडि बढाउनुपर्छ। तर यो अहिले कुराहरू चाहिँ के धेरै सुनिएको छु, इन्सिनेटर विकल्प भनेको छ, त्यो पनि होइन। त्यो पनि किन भन्दाखेरि हाम्रो जुन डिग्रीमा चाहिँ त्यो बाल्नुपर्ने हो, 1000 डिग्रीभन्दा माथि चाहिँ के चाहिँ मा फोहोर बाल्नुपर्ने, त्यो चाहिँ हाम्रो यो सिस्टममा अहिले यहाँ आएको मेसिनमा छैन भनिरहेछ। त्यसले फेरि चाहिँ रोग, योभन्दा पनि फेरि महामारी रोग त्यसले चाहिँ निम्त्याउने हो कि त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अहिलेलाई यति कुराहरू मैले राखेँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। कृपया अबदेखि चाहिँ कार्यपालिका बैठकमा सल्लाह सुझाव अलिक छोटो गरिदिनु होला। जस्तै हजुरले भन्नुभएको कुरामा तिनवटा कुरा छ, जस्तै हाम्रो सम्झौताहरू के के भयो, के गर्दैछ महानगरपालिकाले एउटा कुरा, ब्रुमरमा चालक कहिलेसम्म आउँछ दुईवटा कुरा, र फोहोर व्यवस्थापन दीर्घकालीन कसरी हुन्छ, यति तिनवटा कुरा मात्रै थियो। त्यही भएर छोटो कुरा गरिदिनु होला। महानगरपालिकाले सिसडोल पहिलाको ल्यान्डफिल साइटमा चाहिँ व्यवस्थापन गर्दैछ, एक महिनाभित्र त्यहाँको दुर्गन्धरहित हुन्छ भनेर हामीले काम अगाडि बढाइरहेका छौँ। त्यहाँनिर केमिकल नभएर जैविक केमिकल भनौँ, जैविक केमिकल प्रयोग गर्दैछौँ, जसले चाहिँ वातावरणमा कुनै पनि असर पार्दैन। त्यहाँबाट बगेको लिचेटलाई ट्रिटमेन्ट गरेर मात्रै हामी त्यहाँ सफा पानी मात्रै खोलामा जाने गरी त्यसको बनाउँदैछौँ। तिनपिप्लेदेखि बञ्चरे डाँडाको बाटो को निर्माण कार्य असारको पहिलो हप्तादेखि सुरु हुँदैछ। त्यो टेन्डर प्रोसेसमा अगाडि बढिसकेर फाइनलाइज हुने प्रक्रियामा गइसक्यो। बञ्चरे डाँडामा हामीले अपरेसन म्यानुअल अनुसार त्यसलाई चाहिँ त्यसको क्यापिङदेखि लिएर सबै त्यसको साइक्लिङदेखि लिएर त्यसको अपरेसन म्यानुअल अनुसार नै महानगरपालिकाले म्यानेज गरेर काम गर्नेछ र काम गर्दै पनि छ अहिले। र विगतका दिनहरूमा दुईटा नगरपालिकालाई दिने सेवा सुविधा लगायतका कुराहरूलाई कन्टिन्युटी गर्ने भइएको छ र त्यहाँनिर स्वास्थ्यका बिमादेखि लिएर अरू कुराहरू सम्झौता जुन पहिला पनि भएको थियो त्यही अनुसारले काम हुने भएको छ, त्यो छ। र ब्रुमरको लागि महेशजी कति दिन लाग्छ चालकका ज्यालादारीमा? 2 कि 3 दिन? 3 दिनभित्र हुनेछ त्यो कुरा। 3 दिनभित्र ब्रुमर सबै ब्रुमरमा चालकहरू आउनेछन्। र अर्को दीर्घकालीन फोहोर व्यवस्थापनको लागि हजुरले भन्नुभएको ठिकै हो, इन्सिनेटरको 1000 डिग्री सेल्सियस मेन्टेन गर्न गाह्रो पनि हुन्छ, तर त्यो सकियो भने चाहिँ धुवाँ रहित नै हुन्छ। त्यो बाहेकको अर्ग्यानिक फोहोरलाई मल बनाउने र अरू प्लास्टिक जन्यलाई अरू चिजमा रिसाइकल गरिने, फलाम जन्यलाई अरू चिजमा रिसाइकल गरिने, यो कुरालाई चाहिँ अगाडि बढाइनेछ। र भर्सक 32वटै वार्डमा पनि यसको सङ्कलनदेखि लिएर मल निकाल्नेदेखि लिएर प्लस अहिले बञ्चरे डाँडामा भइरहेको दुईवटा सेलमा, एउटा सेलमा चाहिँ इनअर्ग्यानिक, अर्को सेलमा चाहिँ अर्ग्यानिक गरेर त्यहाँ पनि मल उत्पादन गर्न सकिने गरेर यसलाई चाहिँ सहकार्य गरेर अगाडि बढाइनेछ। धन्यवाद। अरू।